त्यस्तो एउटा काम गर्नु न तपाईँहरूले। पार्टीको तपाईँको उम्मेदवारलाई त चुन्दै आएकै हो त। त्योभन्दा धेरै विकास हेर्नु अब मैले है, म त एउटा टुरिस्ट जस्तो हुँ, मैले नै देखेँ त्यो विकास भयो, अब त्योभन्दा धेरै नगरौँ है। अब तपाईँहरूले आफ्नो मत परिवर्तन गरेर यसपालि तपाईँहरूले स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ र एउटा इतिहास रच्दै ऐतिहासिक काम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उहाँको उम्मेदवारी भनेको एउटा व्यक्तिको उम्मेदवारी अथवा कुनै एउटा पार्टीको उम्मेदवारी जस्तो फगत उम्मेदवारी होइन। उहाँ एउटा मुद्दाको उम्मेदवारी दिएर जाँदै हुनुहुन्छ त्यहाँ। र सङ्घीय संसदमा उहाँको प्रवेश सँगसँगै तपाईँको यो माटोको, यो भूगोलको, यहाँको इतिहासको, यहाँको सभ्यता र संस्कृतिको मुद्दाले प्रवेश पाउनेछ र उहाँले त्यो मुद्दाको कुराहरू त्यहाँभित्र उठान गर्नुहुनेछ र तपाईँहरूको मनोभावना अनुसारको, तपाईँहरूको जनजीवन अनुसारको नीति तथा कार्यक्रम बनाउनका लागि उहाँको पहल कदमी रहनेछ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यसपालि इतिहास रच्दै एउटा मुद्दालाई जिताउनुपर्छ। पार्टीको क्यान्डिडेट जितेर गयो भने चाहे त्यो डम्बर खड्का हुन्, चाहे त्यो सुभाष चाहिँ नेम्बाङ हुन्, या चाहिँ त्यो के अरे मिलन लिम्बू या थुप्रै छन् अरू पनि, उहाँहरूलाई जिताउनु भयो भने उहाँहरूको एउटा पार्टीको सदस्य थपिन्छ, संसदको कुनामा एउटा ताली थपिन्छ, त्योभन्दा अरू केही पनि थपिँदैन। र 6-6 महिनामा चेन्ज हुने सरकारको त्यो गठबन्धन कि ठगबन्धन भन्छ, खोइ के भन्छ, म चाहिँ त्यति उच्चारण गर्नु पनि आउँदैन। ठगबन्धन कि गठबन्धन हो है, हो त्यो गर्नका लागि एउटा चाहिँ भोट थपिने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पार्टीलाई यसपालि चुनाव पार्टीलाई चाहिँ भोट हाल्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ, आग्रह छ। अब यसपालि पार्टी जित्ने जनता हार्ने चलनको अन्त्य हामीले गरिछाड्छौँ, जसरी धरानमा हामीले गऱ्यौँ है। धरानमा चाहिँ स्थानीय चुनावबाट हामीले त्यो देखाइदियौँ र यसपालि चाहिँ तपाईँहरूले यहाँनिर त्यही खालको चाहिँ एउटा अभ्यास गर्नुहुनेछ र पार्टी जित्ने जनता हार्ने। तपाईँ आफू हार्न चाहनुहुन्छ कि जित्न चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु। त्यो यदि तपाईँ आफू जित्ने भने तपाईँको आफ्नो स्वतन्त्र उम्मेदवार, प्रत्यक्ष उम्मेदवारलाई तपाईँले जिताउनुपर्छ। उहाँ जितेर जानुभयो भने चुनाव चिन्ह पार्टीको हुन्छ, सबै कुरा पार्टीको हुन्छ, के डराइराख्नु होइन? सबै तलदेखि माथिसम्म सबै चाहिँ सेटिङमा चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँले उहाँलाई प्रत्यक्ष रूपमा जिताउनु भयो भने तपाईँको डर र तपाईँको भर राखेर काम गर्नुहुन्छ उहाँले। यो चाहिँ मैले भन्दै गरेको मेरो अनुभूतिबाट भन्दैछु, मेरो आत्मसाक्षी राखेर भन्दैछु। खुसी खुसी गर्नुहुन्न। दलको उम्मेदवारलाई जिताउनु भने उहाँ खुसी खुसी गर्नुहुन्छ। म माथि गएर उहाँहरूलाई तपाईँले भेट्नु पनि पाउनुहुन्न, भेट्दा पनि एपोइन्टमेन्ट चाहिन्छ होला है, तर त्यस्तो खालको हुनुहुन्न उहाँ। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँले उहाँलाई चुन्नुपर्छ भन्ने मेरो सुझाव छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भन्ने बित्तिकै हामी रमाइलो गर्छौँ प्रायः। हुन त यहाँ पनि एक दुईवटा गीत आउँदैछ होइन, रमाइलो हो कि जस्तो, तर यो चाहिँ रमाइलो मात्रै होइन, यहाँ चाहिँ क्लास पनि भइराखेको छ क्या। तपाईँको उम्मेदवार आफै पनि टिचर है, हामी पनि तपाईँहरूलाई बुझाइरहेका छौँ आफूलाई जानेको कुरो, आफूले जानेको कुरो। चुनाव भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भन्दा रमाइलो बुझ्छौँ। पार्टीले जुन चिन्हमा भोट हाल भन्यो त्यसैमा आँखा चिम गरेर भोट हाल्ने त्यो क्रियालाई, त्यो प्रतिक्रियालाई चाहिँ हामी होइन, त्यो प्रक्रियालाई चाहिँ हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि चुनाव बुझ्छौँ। तर चुनाव भनेको त्यो होइन। चुनाव भन्ने बित्तिकै परीक्षा भन्छु म चाहिँ है। कस्तो परीक्षा त भन्दाखेरि तपाईँले हुन त यसपालिको चुनावमा चाहिँ 3 वर्ष हुने हो, हाम्रो त्यो सुभाष दाईको निधन भएको कारणले भइरहेछ। चुनावमा चाहिँ तपाईँले 5 वर्षसम्म चाहिँ यो देशको कानुन बनाउने मान्छे छान्ने हो क्या। 5 वर्षसम्म तपाईँको सेवा सुविधासँग जोडिएको तपाईँलाई सेवा सुविधा र सुरक्षा दिने मान्छे छान्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईँले गलत मान्छेलाई छान्नुभयो भने त्यसले तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि शान्ति सुरक्षा दिन सक्दैन नम्बर 1 मा है, तपाईँ अन्यायमा पर्दा न्याय दिन सक्दैन। अर्को कुरा उसले नीति तथा कार्यक्रम राम्रो बनाउन सक्दैन, सेवा सुविधा तपाईँ पाउन सक्नुहुन्न। जसको ज्वलन्त उदाहरण दमक पञ्चमीसम्मको बाटो हेर्दा हुन्छ। तपाईहरुले बार बार हैन एउटै गल्ती गरिराख्नु भयो जस्तो लाग्यो, त्यसले गर्दाखेरि अहिलेसम्म तपाईको चाहिँ सडकको स्तर त्यस्तो खालको, खानेपानी छैन, विद्यालयहरू त्यस्तै, सबै कुरा चाहिँ तपाईको तहस नहसको स्थिति र भ्रष्टाचार मात्रै बढ्दै गरेको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि तपाईहरुले चुन्दाखेरि असल व्यक्तिलाई चुन्नुपर्छ। कस्तो लाग्छ? अब यति धेरै राम्रो हुन् भन्नुहुन्छ भने अब त्यस्तो राम्रो हर्क साम्पाङले त उहाँलाई भोट हाल्दैछ भने होइन, मैले भोट हालेकै हो नि त यो त, होइन र? तपाईहरुले पनि भोट हाल्नुपर्छ है। उहाँले बेइमान गर्नुभयो भने मैले पहिला पनि भनेको छु दुई ठाउँमा, माङ्सेबुङको माटो छुवाएर कसम खुवाएको छु, उहाँले भ्रष्टाचार भोलि गर्नुभयो, बेइमानी गर्नुभयो, तपाईँहरूलाई धोका दिनुभयो भने होइन यही चुलाचुलीमा लिएर मसँग दल दिनुपर्छ है। मलाई बोलाउनु मेरै अगुवाईमा दल दिने हो है। यति प्रतिबद्धता दिइसकेपछि, यति कसम खुवाइसकेपछि तपाईँहरूले पक्कै पनि भोट हाल्नुहुन्छ भन्ने विश्वास लिन्छु म। मैले पनि त्यही भनेको छु धरानमा, एक रुपियाँ भ्रष्टाचार गर्ने भानुचोकको रेलीमा कुट्नु मलाई 7 दिनमा धरान सक्छु, 7 पुस्ता मेरो धरान आउँदैन भनेको छु है। त्यो निष्ठाका साथ काम गर्ने मान्छे हो र उहाँको उम्मेदवारी र उहाँलाई मैले समर्थन गरिरहँदा मेरो प्रतिष्ठा पनि जोडिन्छ। त्यसका केही राजनैतिक तपाईँको छैन हाम्रा उद्देश्यहरू हुन सक्छन्, त्यसको बारेमा पनि छोटो केही चर्चा तपाईँले एकछिन गर्नुपर्छ। अब यहाँनिर विभिन्न खालका उम्मेदवारहरू आउनु भएको छ। अब घन्टी पार्टीबाट सुरु गरौँ। अहिले हाम्रो घन्टी पार्टीका सभापतिज्यू, गृहमन्त्री राज्यको सुविधा लिएर इलाममै बसिराख्नु भएको छ है। राज्यको सुविधा लिएर सरकारी गाडी घोडा तलब भत्ता के के सबै लिएर उहाँ बसिराख्नु भएको छ। तर उहाँ र मेरो तुलना गरौँ भने त उहाँ ठुलो मान्छे, म सानो मान्छे, होइन? हो होइन? म चाहिँ सार्वजनिक बसमा आउँछु क्या है, सार्वजनिक बसमा आउँछु होइन। अनि सिटमा नबसेर भुइँमा बसेर फेरि यात्रा गर्छु, सिटमा त अरूलाई राख्नु पऱ्यो नि मैले होइन। त्यस्तो सेवक हो हर्क साम्पाङ, त्यस्तो सेवक हो हर्क साम्पाङ है। मेरो पब्लिक रोइरहँदा होइन मेरो मन दुखेन भने, मेरो पब्लिकले चाहिँ नि दुःख पाइरहँदाखेरि मलाई पीडा भएन भने म त्यो नगर प्रमुखको पदमा एक मिनट पनि बस्न योग्य मान्छे होइन। त्यस्तो एउटा तपाईँको चाहिँ सादगीपूर्ण होइन एउटा व्यवहार गरेर हामी हिँडिराखेका छौँ। तर उहाँहरू कसरी चाहिँ नि भोट मागिराख्नु भएको छ त भन्दाखेरि राज्यको सेवा सुविधालाई दोहन गरेर। अब आरोप त लाउन नमिल्ला, सायद राज्यकै ढुकुटी पनि प्रयोग भएको छ कि होइन। तपाईँ हाम्रो विकास र तपाईँ हाम्रो निर्माण कार्यमा सेवा सुविधामा खर्चिनु पर्ने पैसा चुनावी सभातिर खर्चिएको हामीलाई चाहिँ गन्ध आउँछ। त्यसले गर्दाखेरि एउटा देशको गृहमन्त्री गृह मन्त्रालयमा बसिराख्नुपर्ने कि चुनावी सभामा, प्रश्न गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब उहाँले उठाउनु भएको क्यान्डिडेट कस्तो छ भन्दाखेरि 15 दिन पहिला माओवादीमा थियो, स्वतन्त्र है भनेर 2-3 दिन हिँड्यो, त्यस पछाडि फेरि घन्टी पार्टीमा घन्टी हल्लाउँदै हिँड्दै हुनुहुन्छ होइन। त्यस्तो अस्थिर मान्छेलाई तपाईँहरूले भोट हाल्नु भने भोलि के हुन्छ? उहाँले त जाँदा जाँदै राजीनामा पनि दिनुहुन्छ। काठमाडौँ हिँडेको मान्छे के काठमाडौँ जाउँ, धरानदेखि धरानतिर जाउँ भन्दै इटरीदेखि माथितिर भेटातिर लाग्थ्यो भने के हुन्छ? त्यस्तो मान्छेले पुऱ्याउँछ? पुऱ्याउँदैन। लिडर भनेको ड्राइभर जस्तो हो। अब यहाँदेखि चाहिँ तपाईँको होइन धरान हिँडेको ड्राइभर चाहिँ फेरि उता काँकडभित्रतिर मलाई घुमाइन्छ भने त काम लाग्यो त। त्यसले गर्दाखेरि गन्तव्यसम्म पुर्याउने मान्छे तपाईँलाई चाहिन्छ। त्यसले गर्दा घन्टी पार्टीको उम्मेदवारलाई तपाईँहरूले भोट दिनु भनेको मिस्टेक हो त्यो। उहाँले त त्यही 1500 जति ल्याउनुहुन्छ कि भन्ने हो। अब अर्को आउनु भएको छ होइन, एउटा नेताको छोरा है, होला उहाँ राम्रै हुनुहुन्छ होला, तर अहिले बेला भएको छैन। This is not right time क्या। भात पकाउनको लागि पनि त के अरे चामल र पानी हाल्ने बित्तिकै भरे एकछिन 2 सेकेन्डमा खोलेर पाक्छ? पाक्दैन। उहाँ पाक्नु भएको छैन है।
उहाँ यो ठाउँमा घुम्नै भएको छैन, यहाँको जनजीवन के हो भन्ने उहाँलाई थाहै छैन, यहाँको समस्या के हुन् थाहै छैन, यहाँका छैन होइन अर्थनीति के छ, यहाँको छैन आर्थिक अवस्था के छ थाहै छैन। उहाँलाई केही पनि थाहा नभएको कारणले गर्दाखेरि यसपालि तपाईँले नेताको छोरा मात्रै भनेर भोट हाल्नुभयो भने फेरि नै मिस्टेक हुन्छ होइन, फेरि मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई पनि तपाईँहरूले पत्याउनु हुन्न यसपालि। अब डम्बर खड्का भन्ने मान्छे चाहिँ यहाँ सुन्दै थिएँ, उहाँ ठेकदार हुनुहुँदो रहेछ। यही बाटोको ठेक्का लिनु भएको चाहिँ हो कि होइन पनि त है। त्यसले गर्दाखेरि अब ठेकदारलाई तपाईँले जिताउनु भने के हुन्छ भन्दिनँ है, कति भन्ने, आफैलाई मात्रै योजना पारिरहन्छ नि होइन। ढिला सुस्ती भयो भने उसको त च्यानल थुप्रो हुन्छ, के के भन्छ, उल्टो तपाईँलाई चाहिँ यो गरिदिन्छ। त्यसले गर्दाखेरि है ठेकदारलाई ठेक्कापट्टा नै गर्नु दिउँ होइन, पत्रकारलाई पत्रकारिता नै गर्न दिउँ होइन, विदेशतिर पढ्दैछ भने अझै अर्को डिग्री पनि लिएर आउनु भनिदिउँ। तर 30 वर्षसम्म शिक्षण पेसा गरेर यहाँसम्म नेतृत्वदायी भूमिकामा रहेको, साथै यो देशको धर्म र संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुद्दा पनि राष्ट्रियतालाई बचाउनुपर्छ भन्ने मुद्दा हो। त्यसमासम्म पनि तपाईँको चाहिँ सरिक भएर धेरै लामो समयसम्म योग्यता के अरे योगदान गर्नुभएको हाम्रो डकेन्द्र सिंह थेगिम दाईलाई, उहाँलाई नै म चाहिँ सबैभन्दा योग्य, सबैभन्दा धेरै।